ल ढल्यो। यतिखेर यो हङकङ बजार अगाडिपट्टि जुन यो चाहिँ सहारा क्लबको भवन है, सहारा क्लबको भवनमा
एउटा अमिनहरूको टोली र हाम्रो चाहिँ के अरे उपत्यका नगर विकास समितिमा भएका चाहिँ के अरे समितिका बोर्ड मेम्बरको नेतृत्वमा मेरो आफै म आफै संयोजक भएर आउँदाखेरि यहाँ नापेर धेरैपल्ट हामीले नापेर यसको चाहिँ के अरे रिपोर्ट म आफूले त्यहाँ उपत्यका नगर विकास समितिमा पेस गरेको थिएँ।
ल्याइरहेछ। यो चाहिँ एकदम ठिक गरे हो भन्ने हो।
एकदमै होइन, 100मा 100, 99 नै होइन, 100मा 100, 100मा 100 हो। महानगरले गरेको काम सही हो।
आज मात्रै दर्शकवृन्द यो पृथ्वी चोकमा यहाँ विभिन्न सङ्घ संस्था र राजनीतिक दलका भातृ सङ्गठनहरूले जसले भाडा उठाएर आफैले खाइरहेका थिए त्यो ठाउँमा आज पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको डोजर लागिरहेको छ। अब यहाँ चाहिँ बनाउने के हो, गर्ने के हो यहाँको विशेष?
यो त सडक बन्छ यहाँ, सडकको हो यो सडक बन्छ यहाँ, सडककै जग्गा हो, यहाँ सडक बन्छ।
हामी आज तपाईँलाई यही ठाउँमा लिएर जाँदैछौँ। यही वडा नम्बर 9 का वडा अध्यक्षदेखि यहाँका आउनुभएका स्थानीयहरू यो विषयमा के भन्नुहुन्छ। यतिखेर दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। पोखराको पृथ्वी चोक जुन पोखरामा दर्शकवृन्द पोखरा महानगरपालिकाले यहाँको खोलाघर फिर्के खोलाघर सँगै यो ठाउँमा जुन ठाउँमा हामी छौँ यहाँ सङ्घ संस्थाका भवनहरू थिए, ती भवनहरू लगायत पोखरामा बन्दै गरेको जुन बस पार्कको एरिया छ त्यो एरिया खाली गर्नका लागि 35 दिनको सूचना दियो। त्यो सूचना पछाडि दर्शकवृन्द पोखरा महानगरपालिका कहाँ लाग्यो भने त्योभन्दा अगाडि चाहिँ पोखरा महानगरपालिका फिर्के खोलामा लाग्यो। फिर्के खोला पछाडि आज मात्रै दर्शकवृन्द यो पृथ्वी चोकमा यहाँ विभिन्न सङ्घ संस्था र राजनीतिक दलका भातृ सङ्गठनहरूले जसले भाडा उठाएर आफैले खाइरहेका थिए त्यो ठाउँमा आज पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको डोजर लागिरहेको छ। हामी आज तपाईँलाई यही ठाउँमा लिएर जाँदैछौँ।
त्यस्तो पनि होइन, हामी निर्वाचित भएर आइसकेपछि हामीले यो कुरालाई धेरै चरणमा अगाडि बढाइरहेका थियौँ। त्यसपछि चाहिँ हामीले यो खोला घर खाली गर्ने, बसपा खाली गर्ने भनेर अभियान चलाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ अदालतमा रिट दायर गर्नुभयो र अदालतले चाहिँ त्यसलाई स्टे अर्डर ल्याएको कारणले गर्दा हामी रोकिएका हौँ। त्यस पश्चात अदालतले पनि यसलाई चाहिँ सही ढङ्गले महानगरले अब चालेको अभियानलाई चाहिँ सकारात्मक रूपले लिएर यो खोला घरभित्र रहेका संरचनाहरू भत्काउनै पर्ने हो, किन भन्दा ती पब्लिकहरूलाई पनि समस्या हुन्छ, रिस्क हुन्छ भन्ने हिसाबले अदालतले जुन एउटा न्यायपूर्ण एउटा के अरे निर्णय गर्यो। त्यस पश्चात हामी चलाउने अभियानमा थियौँ। त्यस पश्चात जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट पछि फेरि नयाँ के अरे देश सरकार देश निर्वाचनमा होमियो। निर्वाचन होमिसकेपछि अहिले नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि हेर्दा नयाँ सरकार आयो भन्ने हिसाबले हुन गयो, तर पनि यद्यपि नयाँ सरकारले पनि त्यो पहल गरेको र हाम्रो पनि सबैतिरबाट बाटो खुलेको अवस्थाले गर्दा सबै कुरा एकै चरणमा भएको कारणले गर्दा त्यो देखिएको हो। यो मानवले नै गर्नुपर्ने कुरा थियो, त्यो गर्नुपर्छ। म नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएर निर्वाचित भए तापनि नियम कानुनभन्दा कोही पनि भन्दा माथि हुँदैन। सबै दल नियम कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ। त्यही अनुसार हाम्रो काम भएको र हामी सम्पूर्ण जनप्रतिनिधिहरू एक ठाउँमा रहेर कार्यपालिका सदस्यहरूले एउटा निर्णय गरेर यो अभियान अगाडि बढाएका छौँ। यो अभियानमा साथ दिने सम्पूर्ण के अरे नागरिक समाज, राजनीतिक दल, पत्रकार मित्रहरू, नागरिक समाजहरू, सम्पूर्ण पोखरावासीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण कर्मचारी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो यो अभियान यो नसकुन्जेलसम्मलाई निरन्तरता रहिराख्नेछ।
यो एमाले काङ्ग्रेसले दर्शकवृन्द भाडा उठाएर अहिलेसम्म खाइरहेका मजदुर भवनहरूमा यतिखेर महानगरको महाडोजर लागिरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। यो चाहिँ यो हामी हेरौँ, यो चाहिँ नेपाल यातायात मजदुर सङ्गठन भन्छ, यो जिफन है, यो चाहिँ तिनको कार्यालय हो जसले एमाले काङ्ग्रेसले योभन्दा अगाडि आजसम्म कैयौँ वर्ष यहाँबाट भाडा उठाएर आफैले खाइरहेका थिए मजदुर सङ्गठनहरूले। आज यहाँ डोजर चलेको छ, महानगरको डोजर चलेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ पृथ्वी चोकको हो। योभन्दा अगाडि पटक पटक महानगरले यहाँबाट हट्नका लागि भन्दा पनि उनीहरू जडा गारेर बसेको चाहिँ बसिरहेका थिए, तर आज चाहिँ महानगरको डोजर यहाँ आएर डोजरले हान्न सुरु गरेको छ। दर्शकवृन्द, अब यो ठाउँ खाली हुनेछ, यहाँ टुलेनको बाटो हुनेछ।
पृथ्वी चोकबाट सिधै महेन्द्र पुलतिर जानका लागि यहाँबाट यो बाटोबाट जान पाउनेछन्। अब जाम कम हुनेछ भनेर भनिरहेको स्थिति छ।
अब यो महानगरपालिकाभित्र भएका विभिन्न ठाउँमा बनेका अवैध संरचनाहरू हटाउने तपाईँहरूको अभियान छ नि, यो अभियान चाहिँ कहिलेसम्म सुचारू अब सञ्चालन त भइसक्यो, कहिलेसम्म सक्नुहुन्छ तपाईँ?
हजुर, जबसम्म जुन नियम कानुन अनुसारको उहाँहरू अवैधानिक तरिकाले त्यस्तो ठाउँमा बसिराखेको छ, अब सुरुवात भइराखेको छ, त्यसकै निरन्तर रूपमा आज हामी यो बस पार्कको उत्तरपट्टि जुन विभिन्न सङ्घ संस्थाहरू बसेको ठाउँमा आज भत्काउन सुरुवात, हामी फिर्के भत्काइसक्यौँ भने यो भत्काउँछौँ, त्यसपछि हामी बस पार्क हामी यसै रूपमा निरन्तर रूपमा हामी गइरहेको छौँ।
लगभग तपाईँको वडामा कति यस्ता अवैध संरचना छन् र कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ भत्काइसकेपछि? कति त वास्तविक सुकुम्बासी पनि छन् नि।
हो, हामी व्यवस्थापन गर्छौँ भनेर हामी चाहिँ समिति पनि बनाइसकेका छौँ। एउटा विशेष गरेर जग्गावालाहरू पनि के छ त वास्तविकता भनेर एउटा छानबिन समिति भन्छ र विशेष गरेर त्यहाँ बसी अवश्य हामी सुकुम्बासी बस्तीहरूको पनि जाँचबुझ गर्नुपर्छ भनेर हामी चाहिँ 572 जनाको छानबिन गर्दैछौँ भने हामी उहाँलाई व्यवस्थापन गर्नुपर्छ भनेर जग्गाको खोजी गर्ने भनेर समिति पनि बनेको छ। हामी तीन तरिकाले हामी काम गरिराखेका छौँ। त्यो चाहिँ
त्यो बस्ती त हटाउँदै हुनुहुन्छ, बस्ती भत्काइसकेपछि लथालिङ्ग पारेर छोड्ने चलन छ भन्ने गुनासो छ नि।
होइन, यो गुनासो उहाँको होला, तर हामी अहिले तपाईँ जुन ठाउँमा उभिरहेको छ, म यो दिपेन्द्र मर्सानी होइन कि म वडा अध्यक्षको नाताले जब यो भत्किन्छ त्यसपछि हामी दुई लाइनको बाटो हामी बजेट पनि छुट्याइसकेको छौँ, सबै बजेटको सुनिश्चित गरेर यो काम गरेका छौँ। त्यसपछि हामी यता तपाईँ खाद्य संस्थानको देखिन्छ, यता नेसनल ट्रेनिङको देख्नुहुन्छ, उहाँले पनि मापदण्ड भत्काएर यसलाई राम्रो टु लेनको बाटो फुट ट्र्याकसहित बनाउने हाम्रो अभिलाषा छ यसमा चाहिँ।
अहिले तपाईँहरूले यहाँ डोजर चलाउँदै हुनुहुन्छ यो ठाउँमा, यो हङकङ बजारभन्दा यतापट्टिको साइडमा भएका यी पूर्वपट्टि भएका सटरहरू थिए जति, यो चाहिँ तपाईँहरूले निकालेको 35 दिने सूचना पछाडि यो एक हप्ता जति तपाईँहरूले टाइम दिनुभयो, त्यो टाइममा पनि उहाँहरूले अझै पनि हामीलाई टाइम पुगेन भन्दै हुनुहुन्छ नि, खास गुनासो गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, हजुर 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 हजुर। होइन, उहाँलाई यस्तो हो, यो चाहिँ हामी एउटा सिस्टमले जानुपर्छ, नभए हामी चाहिँ जोड गर्छ। जस्तै काठमाडौँमा तपाईँले देखेको छ 72 घन्टा 24 घन्टा, तर हामीले 35 दिने सूचना दिएर पनि फेरि केही समय दिएको, हामी एउटा नियमसँग सबैको एउटा मानवताको आधारमा हेरेर हामी काम गरेको। आज यो अन्तिम उहाँलाई समय दिएर पनि हिजो सबै सकिसक्यो र आज स्वतःस्फूर्त तपाईँहरूले नि उहाँले छोडिसक्नु भएको छ र आजदेखि हामी यसलाई डोजर लाएर सरसफाइ गर्दैछौँ। हाम्रो जुन चाहिँ अभिलेषा जुन दुई लेनको बाटो बनाउने काममा हामी अघि बढिरहेको छौँ।
यो हटाइसकेपछि गर्ने चाहिँ के हो अध्यक्षज्यू यहाँ चाहिँ?
यो हजुरलाई मैले भनिसकेँ, टु लेनको बाटो भन्छ यो तपाईँले अहिले बनाएको पृथ्वी हाइवे जुन चाहिँ पृथ्वी चोकमा छ, यो बाटोको ट्राफिकको जामकोलाई पनि यसले व्यवस्थापन गर्छ। यो गर्दाखेरि मुख्य सहर हामी महेन्द्रपुल जाने, नयाँ बजार हुँदै महेन्द्रपुल जाने बाटो पनि खुल्दैछ। यो चाहिँ
भनेपछि यहाँको जाम चाहिँ पृथ्वीचोकको जाम चाहिँ अब कम हुन्छ भन्ने।
कम अवश्य त्यही हो त्यसो हजुर।
हजुर हजुर।
भनेको यो हङकङ बजार पनि अब।
अब होइन, हङकङ बजार पनि मापदण्ड विपरीत उहाँले अगाडि छ, त्यो अलिकति पछाडि जान्छ भन्ने हामी सोचेका छौँ। त्यसरी चाहिँ मापदण्ड उहाँले पनि मापदण्डभित्र कटेराहरू बनाउनु पर्यो। त्यसै।
खास यो गर्ने चाहिँ के हो? डोजर चलाएर भत्काएर मात्रै राख्ने कि अरू चिज पनि गरिन्छ यहाँ?
होइन, यो छ कस्तो छ भने फिर्केको विषयमा फिर्के करिडोर बनाउने भनेर यो हाम्रो पहिलादेखिको योजना पनि छ। यो सूचना पनि प्रकाशन गरेको हामीले पहिल्यै रातो किताबमा पनि बजेट छुट्याएर पनि त्यो चाहिँ हाम्रो पहिलादेखिकै हो होइन। बस पार्क पनि बस पार्क बनाउने योजना चाहिँ हाम्रो तयारी छ। हामीले टिडिएफबाट एडिबीबाट लोन ल्याएर पनि त्यसको चाहिँ सबै नक्सा सबै तयार भइसकेको छ। त्यो भएर पनि अब त्यहाँ बस पार्क बन्छ।
यो यहाँ मात्रै चल्छ कि तलपट्टि चाहिँ यो पछाडिपट्टिको बस पार्कतिर पहिल्यैदेखि गर्ने गर्ने भन्दा भन्दै पनि कहिल्यै पनि गर्न नसकेको विषय छ नि।
हो,
अहिले तपाईँहरूले आँट चाहिँ गर्नुभएको छ, के बन्ला बस पार्क?
होइन, यसो छ, किन नबनी बन्छ। त्यहाँ चाहिँ 3वटा समिति बनिएको छ। हामीले यो अभियान सुरु गर्नुभन्दा पहिला सर्वदलीय सर्वपक्षीय सरोकारवालाहरूसँग हामीले बैठक बसेर उहाँहरूको सुझाव के रह्यो भने यो बस पार्कको विषयमा अलिकति 205 रोपनीको कुरा, 187 रोपनीको कुरा, 148 रोपनीको कुरा आइसकेपछि वास्तविकता के हो त भनेर चाहिँ त्यसलाई छानबिन गर्नको लागि तिनै सर्वदलीय सर्वपक्षीय बैठकको सुझाव अनुसार नै हामीले एउटा पूर्व न्यायाधीशको संयोजकतामा एउटा समिति बनाइदिएको छ, त्यसले त्यो विषय हेर्ने कुरा रह्यो। बाँकी फेरि सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूको पनि को हो त वास्तविक भूमिहीन सुकुम्बासी भनेर पहिचान गर्नलाई फेरि एउटा समिति बनिएको छ। हाम्रै नगरपालिकाको प्रशासन महाशाखाको प्रमुख कृष्ण तिवारी सरको संयोजकतामा प्रशासन, जिल्ला प्रशासन, नापी, मालपोत लगायतका चाहिँ सरकारवालाहरूको अधिकृतहरू सहितको एउटा समिति बनिएको छ। त्यसले वास्तविक भूमिहीन सुकुम्बासीलाई चाहिँ पहिचान गर्ने विषय हो। अर्को पनि समिति बनेको छ। यो जति पनि अहिले हामीले खाली बनाउँदैछौँ त्यहाँ बसेका वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भनेर राधिका कुमारी शाहीको योगी र वडा नम्बर 9, वडा नम्बर 15, 21, 25 लगायतका चाहिँ अध्यक्षहरूको पनि रहने गरेर एउटा समिति बनाएको छ। त्यसले छिट्टै रिपोर्ट ल्याएपछि त्यहाँ पनि सुरु हुन्छ।
पोखरेली जनताको कौतूहलता केही मेटाइदिनुहुन्छ?
हजुर,
यो डोजर चलिसकेपछि योभन्दा पछाडि चाहिँ के के हुन्छ भन्ने, अथवा अगाडि बढ्छ कि बढ्दैन प्रक्रिया भन्ने छ के? तपाईँहरूको त कार्यकाल लगभग लगभग सिद्धिन्छ, त्यतिखेर चाहिँ अगाडि बढ्दैन कि भन्ने आउँछ। कौतूहलता मेटाइदिनु न यहाँका पोखरेलीहरूको।
होइन, यो त एउटा अभियान हो। यो अभियानलाई निरन्तरता दिनपर्छ। पक्कै पनि अब आउने टिमले निरन्तरता दिन्छ भन्ने मलाई लाग्छ।
ल ढल्यो यतिखेर यो हङकङ बजार अगाडिपट्टि जुन यो चाहिँ सारा क्लबको भवन है, सारा क्लबको भवनमा यतिखेर डोजर चलिरहेछ। कति कमजोर रहेछ यो भवन हेर्नु त।